नमस्कार। आजको यस भिडियोमा म क्लास 12 को जुन छ नि forfeiture and reissue of share chapter 3 अन्तर्गतको त्यो च्याप्टरमा रहेर एउटा अर्को क्वेसन लिएर तपाईलाई सल्भ गरेर तपाईलाई यो भिडियोमा देखाउनेवाला छु। प्लिज राम्रोसँग हेर्नुहोला। अब योभन्दा अगाडि पनि मैले अब फर्म्याटको भिडियो अनि अर्को एउटा क्वेसन सल्भ गरेर भिडियो राखेको छु, प्लिज त्यो पनि हेर्नुहोला यो च्याप्टरसँग रिलेटेड। अब यो च्याप्टरमा पनि हरेक पार्ट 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 गर्दै म तपाईहरुलाई क्वेसन सोलुसन गरेर तपाईहरुलाई भिडियोमा बुझाउने प्रयास गर्छु। राम्रोसँग भिडियो हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन है। यो कुनै कमेडी भिडियो कुनै सिरियल हेर्नु भएन हैन, यो पढाइसँग रिलेटेड भिडियो भए भएर प्लिज स्किप गर्नु हुँदैन है, नभए बुझिँदैन है। त्यही भएर यो आजको यस भिडियोमा चाहिँ म तपाईहरुको यहाँ क्वेसन भनौँ न, अब स्पेसल्ली कसलाई फोकस गर्छ भन्यो भने पनि यसले फोकस गर्छ फोरफिचर एट प्रिमियम अनि रिइस्यु एट पनि प्रिमियम है। अब यहाँ हेर्नुस् के छ, म एकचोटि क्वेसन पढ्छु। एउटा यो क्वेसन लिएर आएको छु, यो चाहिँ क्वेसन छ फ्रम एडभान्स सरस्वती पब्लिकेसन, यो बुकबाट छ है। अब योभन्दा अगाडि पनि मैले राखेको छु त्यहाँ फोरफिचर एन्ड रिइस्युको क्वेसन है, पार्ट 2 को भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोस् यो भिडियो पछाडि। त्यसमा चाहिँ फोरफिचर एट पार अनि रिइस्यु एट डिस्काउन्टवाला छ, तर यो अर्कै छ। हरेक भिडियोमा फरक खालको क्वेसन कभर गरौँ भनेर मैले त्यही अनुसारले क्वेसन सेलेक्ट गरेर आएको छु यहाँ, ठिक छ। अब हेर्नुहोस् यहाँ मैले लेखेको छु question related to forfeiture and reissue of shares originally issued at premium। यहाँ ओरिजिनली यो सेयर प्रिमियममा इस्यु भएको रहेछ अनि अरू पनि छन्। यो बुकको नाम अघि भनिहालेँ, class discussion problem CD number 7 भनेर तपाईँको बुकमा लेखेको छ त्यहाँ है। जो जोसँग यो बुक छ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई यस्तै आउने हो क्वेसन है, जुनसुकै पब्लिकेसनको बुक भए पनि केही फरक पर्दैन, पढ्ने एउटै हो, बुझ्नुभयो। जुनसुकै पब्लिकेसन होस्, चाहे एडभान्स सरस्वती, चाहे अस्मिता पब्लिकेसन, चाहे बुद्ध पब्लिकेसन, चाहे कृति पब्लिकेसन, चाहे बेन्चमार्क पब्लिकेसन, जुनसुकै होस् त्यसले केही फरक पार्दैन, क्वेसन आउने तरिका एउटै हो। ल अब हेर्नुहोस् के छ यहाँ। म अब यहाँ केही इम्पोर्टेन्ट कुराहरूलाई यसो पेन्सिलले यसो मार्क पनि गरिदिन्छु, हेर्नु होला है। पी लिमिटेड फोरफिटेड, यहाँ हेर्नुहोस् फोरफिटेड भन्ने वर्ड आयो, 1500 सेयर्स। यो पी लिमिटेड भन्ने एउटा कम्पनीले 1500वटा सेयर के गरेछ, फोरफिट गरेछ अरे, यानि कि क्यान्सल गरेछ अरे। अफ रुपिस 10 इच, एउटाको कति रुपियाँ छ अरे, 10 रुपियाँ छ अरे। भनेपछि हाम्रो यो क्वेसनको लागि 10 रुपियाँ पार भ्यालु या फेस भ्यालु भनौँ। इस्युड एट 10% प्रिमियम, इस्यु गरेको थियो अरे यो 10% प्रिमियममा। यो 10% प्रिमियम भनेको हाम्रो अघि नै थियो नि ओरिजिनली इस्युड एट प्रिमियम, यही हो ओरिजिनली इस्युड एट प्रिमियम, सुरुमा इस्यु गर्दाखेरिको प्रिमियमवाला। अनि यही प्रिमियममा इस्यु गरेको सेयर 1500 चाहिँ सेयर फोरफिट गरेछ कि कम्पनीले, यो कम्पनीले है। 10% प्रिमियम गऱ्यो भने 10 रुपियाँको 10% प्रिमियम कति हुन्छ भन्यो भने यो 10 रुपियाँको गर्ने हो नि त, 10% हुन्छ तपाईँको 10 रुपियाँको रुपी 1, 1 रुपियाँ, रुपी 1 हुन्छ। Due to non payment of, non payment भनेको नतिरेको पैसा है, non payment of rupees 2 per share on first call and rupees 3 per share on final call. Final कलमा अनि फर्स्ट कलमा, फाइनल कलमा 3 रुपियाँ, फर्स्ट कलमा चाहिँ 2 रुपियाँ प्रति कित्ता पर सेयर तिरेन छ कि नन पेमेन्ट। नन पेमेन्ट भयो भन्ने बित्तिकै त्यो कल्स इन एरियर्ससँग रिलेटेड हुन्छ भनेको थिएँ मैले। अनि कल्स इन एरियर्सवाला सेयर नै के गर्ने हो कम्पनीले, फोरफिट गर्ने हो, क्यान्सल गर्ने हो क्या। त्यही भएर यहाँ 1500वटा सेयर फोरफिट गर्दैछ, 2 रुपियाँ र 3 रुपियाँ भनेको 5 रुपियाँ नतिरेर। तर यो सेयर खास केमा इस्यु भएको रहेछ, ओरिजिनल्ली प्रिमियममा इस्यु भएको रहेछ, त्यही भएर यो फोरफिचर एट प्रिमियम भन्ने बुझ्ने। अर्को के छ हेर्नुहोस्, यो चाहिँ तपाईँको यहाँसम्म ल अहिले यो फुल स्टपसम्म चाहिँ यो केसँग रिलेटेड भन्दाखेरि फोरफिटेडसँग रिलेटेड है, यो फोरफिटेडसँग रिलेटेड, फोरफिटेड भने त्यही फोरफिचर नझुकिने, फोरफिचरसँग रिलेटेड इन्फर्मेसन, फोरफिचर, फोरफिटेड, फोरफिट एउटै हो, तर मिनिङ बुझ्नुपर्दा त्यसको अर्थ हो क्यान्सल गरेको के, रद्द गरेको। ल अब हेर्ने यहाँ के छ, out of forfeited shares, forfeited shares कति छ हेर्नुहोस् त, 1500। आउट अफ फोरफिटेड सेयर्स, यो 1500 मध्ये भनेको 1000 सेयर्स, हेर्नुहोस् 1000 सेयर्स वेयर रिइस्युड, यहाँ के गरेछ, रिइस्यु गरेछ है। फोरफिटेड सेयर्स के गरेछ, रिइस्यु गरेछ, reissue At a 5% premium as fully paid up. Fully paid up त छ, फुल्ली पेड अप भनेको हाम्रो paid up value, full paid up value कति हो? 10 रुपियाँ। तर रिइस्यु गर्ने बेलामा केमा रिइस्यु गरेछ हेर्नुहोस्, 5% प्रिमियममा रिइस्यु गरेछ। 5% याद गर्नुहोस् है, 5% छ। ल अब यहाँ फुल्ली पेड अप भनेको छ नि त, फुल्ली पेड अप भनेपछि यो 10 रुपियाँ पर्ने जुन छ नि सेयर, यही 10 रुपियाँवाला सेयर नै 1500वटा मध्ये 1000 सेयरवटा, 1000 सेयर्स के गरेछ अरे? रिइस्यु गरेछ। 10 रुपियाँ पर्ने सेयर रिइस्यु गरेछ 5% प्रिमियममा। भनेपछि यही 10 रुपियाँको तपाईँले गर्नु पऱ्यो 5% प्रिमियम। ल 5% गर्नुहोस् त कति रुपियाँ हुन्छ भने 10को 5% कति हुन्छ आफै विचार गर्नुहोस् न। 10को 10% हुन्छ 1 रुपियाँ है, ख्याल गर्नुहोस् है, 10को 10% हुन्छ 1 रुपियाँ भने यही 10 रुपियाँको 5% कति रुपियाँ भन्दाखेरि रुपी हुन्छ 0.5, भनेको 0.50 भनौँ न, 5 मात्र नभनौँ, 0.50 भनेको 50 पैसा हुन्छ। अब 50 पैसा प्रिमियम के मा, 50 पैसा प्रिमियममा के गरेछ? रिइस्यु गरेछ भनेर बुझ्नुहोस्। फोरफिट गर्ने बेलामा चाहिँ फोरफिचर केमा भएको रहेछ? ओरिजिनली 10% प्रिमियममा। भनेपछि फोरफिचर एट यो के केस हो? फोरफिचर प्रिमियममा। अनि मैले अहिले भर्खर भनेको थिएँ यो फर्स्ट सेन्टेन्स फोरफिचरसँग रिलेटेड, यो पी लिमिटेडदेखि कलसम्म। अनि यो जुन यताबाट दिएको छ नि, हेर्नुहोस् त, आउट अफ भनेर दिएको छ नि, आउट अफ फोरफिटेड सेयर्स, यहाँदेखि यो लास्टसम्मको वर्ड सरी सेन्टेन्स यो जुन दिएको छ यो लास्ट सेन्टेन्स, यो चाहिँ तपाईँको केसँग रिलेटेड हो? रिइस्युसँग। अब यो रिइस्यु पनि केमा भएर छ? 5% प्रिमियम भनेपछि रिइस्यु केमा भएर छ? रिइस्यु भएको रहेछ यो क्वेसन एट प्रिमियम है। भनेपछि यो क्वेसन केसँग related? Forfeiture at premium, reissue पनि प्रिमियममा। बुझ्नुहोस् है कुरा एकदम राम्रोसँग बुझ्नुहोस्। क्वेसनै बुझ्नु भएन भने हिसाब गरेको मतलब भएन, हिसाब बिग्रिन्छ स्योर है। अब योभन्दा अगाडि पार्ट 2 को भिडियो हेर्नु भएको छ भने त्यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ forfeiture at par, reissue at discount छ। यो चाहिँ forfeiture at premium, reissue at पनि प्रिमियम है। फरक किसिमको क्याटेगोरीको क्वेसन यसो सेलेक्ट गरेर तपाईँहरूलाई बुझाउने प्रयास गरेको क्या, बुझ्नुभयो? अब सबभन्दा पहिला हेर्नुहोस् क्वेसनले केलाई सोध्छ। रिक्वायर्डमा journal entries for share forfeiture भनेको छ। अब क्वेसनमा यहाँ ए नम्बर भनेर सेयर फोरफिचर ल्याएको छ, त्यही लेखिदिनुहोस् न ए नम्बरमा। ल सेयर फोरफिचरै लेखे पनि हुन्छ, सेयर फोरफिचर। नभए तपाईँले लेख्न सक्नुहुन्छ फोरफिचर इन्ट्री, नभए सेयर फोरफिचर इन्ट्री, ल जे लेख्दा पनि हुन्छ क्या। अब यहाँ ए नम्बरमा सेयर फोरफिचर र सेयर फोरफिचर मात्र लेखेर अन्डरलाइन गर्नुभए पनि हुन्छ। अब पालो आयो सेयर फोरफिचर यानि कि फोरफिचर इन्ट्रीको पालो। अब अघि तपाईँलाई भनेको थिएँ फोरफिचर केमा भएको? प्रिमियममा। अब फोरफिचर के गरी प्रिमियममा छ भने नि प्लिज तपाईँ केयरफुल हुनुपर्छ। फोरफिचर प्रिमियममा हुन्छ भने प्रिमियममा फोरफिचर हुँदाखेरि दुईवटा कन्डिसन हुन्छ। प्लिज त्यो भिडियो हेर्नु भएको छैन भने पार्ट 1 यो च्याप्टरको सुरुको इन्ट्रोडक्सन एन्ड फर्म्याट भनेर मैले एउटा भिडियो राखेको छु, हेर्नु भएको छैन भने त्यो भिडियो पहिला हेर्नुहोस् अनि मात्र यो सल्भ गर्न सक्नुहुन्छ। प्रिमियममा फोरफिचर भएको छ भने दुईवटा कन्डिसन हुन्छ। एउटा when forfeiture is received, forfeiture sorry when share premium amount is received, अनि अर्को केस हुन्छ, अर्को कन्डिसन हुन्छ when share premium amount is not received. दुईवटा हुन्छ है यो सेयर फोरफिचरमा। प्रिमियममा छ भने एउटा हुन्छ when share premium yeah premium amount is received, अर्को when share premium amount is not received yeah premium amount is not received. ठिक छ। अब यो चाहिँ कुन पर्यो त त्यो दुईवटा कन्डिसन मध्ये भन्यो भने अब यो केस चाहिँ पर्यो premium when premium amount is received. कसरी थाहा भयो when premium amount is received, कसरी थाहा भयो त यो भन्यो भने प्लिज हेर्नुहोस् त, यहाँ 10% प्रिमियम दिएको छ, 10% गर्दा त खास 1 रुपियाँ हुन्छ, हो कि भन्नुहोस् त। अब यहाँ के लेखाएको छ? Issued at 10% premium due to non payment of के के तिरेन, फर्स्ट कल र फाइनल कल तिरेन भनेर यो भर भने हो किन? फर्स्ट कलको 2 रुपियाँ, फाइनल कलको 3 रुपियाँ तिरेन। अब फर्स्ट कल र फाइनल कलको तिरेको छैन भने चाहिँ के के को तिरेको हुन्छ? एलोटमेन्टको पैसा र एप्लिकेसनको तिरेको हुन्छ। किनभने फर्स्ट कलभन्दा अगाडि कुन आउँछ? फर्स्ट कलभन्दा अगाडि कुन आउँछ? एलोटमेन्ट। एलोटमेन्टभन्दा अगाडि कुन आउँछ? एप्लिकेसन हो। फर्स्ट कल र फाइनल कलको पैसा तिरेन भनेको छ भनेपछि एलोटमेन्ट र एप्लिकेसन त तिरेको हुन्छ।
भनेपछि एलोटमेन्ट तिरेको हुन्छ भनेपछि एलोटमेन्टमै हुने हो के? प्रिमियम। क्वेसनले यहाँ तपाईँलाई फर्स्ट कलमा फाइनल कलमा प्रिमियम छ भनेको छ त यहाँ कोही क्वेसनमा छैन नि। क्वेसनमा प्रिमियम कहाँ पर्यो भनेर क्वेसनमा दिएन भने जहिले पनि प्रिमियम हुन्छ एलोटमेन्टको टाइममा। अब यहाँ फर्स्ट कल र फाइनल कल पो नतिरेको त, एलोटमेन्ट त तिरेको छ भनेर बुझ्नुपर्छ। एलोटमेन्ट तिरेको छ भने सेयर प्रिमियम पनि तिरेको हुन्छ। सेयर प्रिमियम तिरेको हुन्छ अर्थ कम्पनीमा त्यो सेयर प्रिमियमको पैसा रिसिभ भइसकेको छ। अब रिसिभ भइसकेको छ भने सेयर प्रिमियम एकाउन्ट हामीले लेख्दैनौँ क्या। मैले के भनेको बुझ्नुहोस् है, यहाँ नतिरेको पैसा फर्स्ट कल र फाइनल कल हो, एलोटमेन्ट त तिरेको हुन्छ नि त। अनि एलोटमेन्ट तिरेको छ भनेपछि त प्रिमियम पनि त तिरेको हुन्छ नि त। अब प्रिमियम तिरेको छ भने चाहिँ हामीले यो फोरफिचरको इन्ट्रीमा सेयर प्रिमियम एकाउन्ट डेबिट भनेर छुट्टै लेख्नु हुँदैन, त्यसलाई क्यान्सल गरिँदैन। यो कुरा मैले अगाडि भिडियोमा भनेको थिएँ, राम्रोसँग हेर्नुहोस्। भनेपछि अब यो प्रिमियम कुनवाला भयो भन्दाखेरि when share premium amount is receive journal यहाँ बनाउने। सेयर प्रिमियम एमाउन्ट रिसिभ गरेको छ भने हामीले सेयर प्रिमियम एकाउन्ट लेख्नु पर्दैन, ठ्याक्कै पारमा बनाएको जस्तो जर्नल बनाउने। पारमा जस्तो जर्नल भनेपछि तपाईँको हुन्छ share capital account debit. अब फोरफिचर इन्ट्री भन्ने बित्तिकै ठ्याक्कै उल्टो हुन्छ भनेको थिएँ मैले इन्ट्री होइन। सेयर क्यापिटल अरू बेलामा क्रेडिट हुन्थ्यो, यहाँ चाहिँ उल्टो भएर सेयर क्यापिटल एकाउन्ट डेबिट। त्यसपछि to calls in arrears account लेख्ने, नतिरेको पैसा, अनि टु सेयर फोरफिचर एकाउन्ट भनेर लेख्ने, सिज गरेको पैसा फोरफिचर एकाउन्ट। ठिक छ। अब यहाँ के गर्ने भन्यो भने मैले अघि भनिसकेँ है, यसमा सेयर प्रिमियम एमाउन्ट रिसिभ गरिसकेका भएर हामीले यहाँ सेयर प्रिमियम एकाउन्ट डेबिट भनेर लेख्नु हुँदैन, लेख्यो भने रङ हुन्छ, किनभने यहाँ प्रिमियमको एमाउन्ट रिसिभ भइसकेको छ भने हामी सेयर प्रिमियम एकाउन्ट लेख्दैनौँ, पारको जस्तै गरी जर्नल बनाउने। अब यहाँ तपाईँले 10 रुपियाँको 1 रुपियाँ प्रिमियमको कारणले 11 रुपियाँ हो फुल एमाउन्ट, 11 रुपियाँ भनेर सोच्नु हुँदैन। यो प्रिमियमको एमाउन्टलाई अब तपाईँले यहाँ के गर्नुपर्छ, इग्नोर गर्ने के। प्रिमियम एमाउन्ट रिसिभ भयो, अब त्यसलाई हेर्दैन हेर्ने, पारमा आज गरे जस्तो। अब पारमा गरे जस्तो गरेर गर्ने हो भने नम्बर अफ फोरफिटेड सेयर्स कति छ, 1500, यहाँ लेख्ने 1500। अब पारमा गरे जस्तो गरेर गर्ने हो भने हाम्रो यहाँ पार भ्यालु कति छ यो क्वेसनमा, 10 रुपियाँ, यो 11मा जाने होइन, यो प्रिमियम अब तपाईँले लेख्नै पाउनु हुँदैन, प्रिमियम ठ्याक्कै पारको जस्तो गरेर गर्ने अघि भनिसकेँ, भनेपछि 1500 इन्टु 10 गर्ने। ठिक छ। अब कल्स इन एरियर्स कति हुन्छ भन्यो भने अघि कुन कुन तिरे छैन भनेको छ, यो 2 रुपियाँ फर्स्ट कल, 3 रुपियाँ फाइनल कल, भनेपछि 1500 इन्टु 2 र 3 जोड्दा कति भयो, 5 रुपियाँ भयो, 5ले यहाँ मल्टिप्लाई गर्नु पऱ्यो, 1500 त नम्बर अफ सेयर भयो। यहाँ पनि 1500 इन्टु 10 रुपियाँमा 5 रुपियाँ तिरेन भनेपछि कति तिरेको हुन्छ, फोरफिचरमा लेख्ने 5 रुपिज है, 5 रुपिज लेख्ने यहाँ। ल है, क्लियर हुने, बुझ्नुभयो। कल्स इन एरियर्समा अनपेड एमाउन्ट, सेयर फोरफिचर भनेपछि पेड एमाउन्ट, यसरी लेख्ने। ल अब यहाँनिर यसलाई मल्टिप्लाई गरौँ, कति भयो, 1500 इन्टु 10 भनेपछि 15,000, 15 5 जा 75 0 0, 15 5 जा 75, ल होइन त, 7 7 14 15 भएन त। ल यो भयो तपाईँको फोरफिचर र कल्स इन एरियर्स। अब लेख्ने बिइङ कतिवटा सेयर फोरफिट गरेको यो क्वेसनमा, 1500वटा, 1500 shares forfeited for non payment of, ल being 1500 shares forfeited for non payment of, अब के के तिरेको छैन यहाँ, for non payment of first and final call होइन त, फर्स्ट एन्ड फाइनल कल दुइटै लेख्ने, first call and final call छुट्टा छुट्टै छ, त्यही भएर यसरी first call and final call भनेर लेखेको। ल यो भयो तपाईँको फोरफिचर एट प्रिमियमको के क्वेसन। फेरि यहाँ प्रिमियम छैन, प्रिमियमको हो र यो भन्नु होला है, अघि भनिसकेँ। अब बी नम्बरमा लेख्ने सेयर रिइस्यु इन्ट्री भनेर लेखिदिनुहोस्।
नभए रिइस्यु इन्ट्री मात्र लेख्न पनि पाइन्छ। अब रिइस्यु गर्दाखेरि अघि नै मैले भनिसकेँ यहाँ स्टार्टिङमै यो हिसाब बुझाउँदाखेरि यहाँ रिइस्यु केमा भएको छ भन्दाखेरि रिइस्यु भएको छ प्रिमियममा। अब प्रिमियममा रिइस्यु भएको छ भने त प्रिमियम त जहिले पनि क्रेडिटमा हुने हो हैन, सेयर प्रिमियम त क्रेडिटमा हुन्छ फाइदा भएको कारणले है। किनभने यहाँ के भनेको छ, 10 रुपियाँ पर्ने जुन छ एउटाको सेयर, एउटा सेयर जुन छ 10 रुपियाँ, त्यसलाई रिइस्यु गर्दाखेरि हजारवटा सेयर, 1500 मध्ये हजारवटा सेयर 5% प्रिमियममा रिइस्यु गरेछ। 5% प्रिमियम गर्दाखेरि 50 पैसा आयो भनेपछि 10 रुपियाँको सेयर 10 रुपियाँ 50 पैसामा के गरेछ, रिइस्यु गरेछ। भनेपछि अब यहाँ लेखौँ सबैजना है। अब यहाँ के लेख्ने भन्यो भने रिइस्यु गर्दाखेरि जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट हैन, बुझ्नुभयो, ब्याङ्क एकाउन्ट डेबिट अनि टु, अब रिइस्यु गर्ने भनेको पनि क्यापिटलको लागि हो, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट लेख्नु पर्यो। क्लियर हुनुभयो। त्यसपछि टु है, अब यहाँ हाम्रो के छ भनेको अहिले भर्खर सेयर प्रिमियम छ नि त, त्यही भएर टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, प्रिमियम एकाउन्ट है त, ठिक छ। ल अब एमाउन्ट राखौँ। हाम्रो यहाँ कुन लेख्ने भन्यो भने प्लिज याद गर्नुहोस् है, आउट अफ फोर्फिटेड सेयर्स कतिवटा सेयर रिइस्यु गरेको छ, हजारवटा, हजार लेख्नु परिहाल्यो। इन्टु हेर्नुहोस् है, अब 10 रुपियाँ, एउटाको 10 रुपियाँ पर्ने सेयर 5% प्रिमियममा इस्यु गर्यो भन्यो भने कति रुपियाँमा इस्यु गर्छ, 10 रुपियाँमा हो त होइन नि, 10 रुपियाँ प्लस 5% अघि नै कति रुपियाँ हुन्छ भनेको 50 पैसा, भनेपछि 10.50 रुपिज। कति रे, 10.50, 10 रुपियाँ 50 पैसामा, 10 रुपियाँ पार भ्यालु, 50 पैसा प्रिमियमको, अहिले भर्खर भनेको 10 रुपियाँ 50 पैसा त्यही गरेको। ओके, त्यसपछि सेयर क्यापिटलमा जहिले पनि हामीले मल्टिप्लाई गर्ने केले, पार भ्यालुले। हाम्रो यो क्वेसनको पार भ्यालु कति, 10 रुपियाँ, 1000 इन्टु 10 गर्ने 10 रुपियाँ है। अनि सेयर प्रिमियम अघि भर्खर भनेको थिएँ 1000 इन्टु, अब हाम्रो प्रिमियमको एमाउन्ट कति, 0.50। ल तपाईँलाई बुझाउनुको लागि मैले यहीँनिर लेखेँ, यहाँ मुनि लेख्नुहोस्। ल 50 भयो। अब 1000 इन्टु 10.50 गरौँ, 1000 इन्टु 10.50, यो आउँछ 10,500। कति आयो, 10,500। अब 100 इन्टु 10 कति भयो, 10,000। अब 1000 इन्टु 0.50 त्यही त हुन्छ, 1000 इन्टु 0.50 कति हुन्छ भन्दाखेरि 500 हैन, यो आउँछ 500। ल माइनस गरेर गरे नि भयो, मल्टिप्लाई गरेर गरे नि भयो, जसरी गर्दा नि हुन्छ। अब यो पछाडि लेख्ने यहाँ बिइङ कतिवटा सेयर रिइस्यु भएको, 1000 सेयर्स रिइस्युड एट कति पर्सेन्ट प्रिमियम, एट 5% प्रिमियम। हजारवटा सेयर रिइस्यु गरे हो किन प्रिमियममा, 5% प्रिमियममा, त्यही लेखेको। ल अब यो सी नम्बरमा सबभन्दा लास्ट त्यो हो ट्रान्सफरवाला इन्ट्री। अब ट्रान्सफर इन्ट्री त जहिले पनि सेम एउटै हुन्छ, त्यसमा कुनै डाउट हुँदैन। ल ट्रान्सफर इन्ट्री एउटै हुन्छ भने यहाँनिर लेख्ने ट्रान्सफर इन्ट्रीमा जहिले पनि सेम हुन्छ जर्नल, त्यो हो सेयर फोरफिचर, बुझ्नुभयो नि, एकाउन्ट डेबिट अनि टु क्यापिटल रिजर्भ एकाउन्ट, जहिले पनि सेम है, जर्नल जहिले पनि सेम, ट्रान्सफर इन्ट्रीमा केही चेन्ज हुँदैन। अनि ट्रान्सफर इन्ट्री भनेको के हो भन्दाखेरि सेयर फोरफिचरको टाइम र सेयर रिइस्यु, फोरफिचर र रिइस्युमा यो दुईटामा जति नाफा बाँकी हुन्छ नि त्यो नाफालाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने इन्ट्री हो के हो। त्यही भएर share forfeiture to capital reserve है। अब यहाँ कसरी मल्टिप्लाई गरेर देखाउने भन्दाखेरि यो ट्रान्सफर इन्ट्रीमा जहिले पनि रिइस्युवाला, कहिलेकाहीँ अब फोरफिचरको नम्बर अफ सेयर र रिइस्युको नम्बर अफ सेयर सेम हुनसक्छ कहिलेकाहीँ, अब कहिलेकाहीँ यसरी फरक हुनसक्छ। फोरफिचरको 1500, रिइस्युको 1000, फेरि यहाँ 1500ले गर्नु हुँदैन है मुनि। जहिले पनि कुन सेयरले मल्टिप्लाई गर्ने रे, रिइस्युवाला सेयर। फेरि योभन्दा यो बढी नै हुँदैन नि, रङ हुन्छ। फेरि 1500 छ यहाँ, यहाँ चाहिँ 2000 हुँदैन है त्यस्तो, योभन्दा थोरै हुन्छ कि बराबर हुन्छ मुनि है। अब कुन लेख्ने रे, रिइस्यु सेयर 1000 इन्टु, अब राम्रोसँग हेर्नुहोस् यहाँ यहाँ सेयर फोरफिचर कति छ? 5 रुपियाँ। हेर्नुहोस् है, यहाँ सेयर फोरफिचर कति छ अरे? 5 रुपियाँ। याद गर्नुहोस् है, यहाँ सेयर फोरफिचर छ 5 रुपियाँ, एउटाको 5 रुपियाँ भनौँ न, ठिक छ। अब यहाँ हेर्नुहोस् त, यहाँ फोरफिचर छ त कुनै? यहाँ सेयर फोरफिचर एकाउन्ट डेबिट आउँछ नि डिस्काउन्टमा रिइस्यु गर्दाखेरि, तर यो डिस्काउन्टमा रिइस्यु गरे हो त होइन, यो केमा रिइस्यु गरे? प्रिमियममा। भनेपछि यहाँ कहीँ पनि सेयर फोरफिचर छैन नि, भनेपछि रिइस्यु डिस्काउन्टमा छैन रहेछ। भनेपछि तपाईँले के बुझ्ने, यो 5मा रिइस्युको कुनै डिस्काउन्ट छैन, त्यही भएर 5 माइनस 0 कति हुने भयो? 5। यही 5 यहाँ लेख्ने, यही 5 लेखेको है यहाँ मुनि, यही 5 रुपिस यहाँ लेखेको। किन भन्दाखेरि यहाँ सेयर फोरफिचर छ, तर यहाँ सेयर फोरफिचर छ त डिस्काउन्टको जस्तो छैन नि, त्यही भएर जति 5 रुपिस हो त्यति नै प्रफिट बचेछ, त्यही भएर यहाँ 5 लेख्यो। अब 1000 इन्टु 5 कति हुने भयो? 5000 डेबिटमा, अनि त्यही 5000 अर्को लेख्नुहोस् क्रेडिटमा। अब लेखौँ न्यारेसन बिङ नेट गेन भनेर लेखे नि भयो, being gain on forfeiture and reissue, हेर्नुहोस् है राम्रोसँग, बिङ गेन अन या बिङ नेट गेन on yeah profit लेखे नि भयो, on forfeiture and reissue of share transfer to, ल ट्रान्सफर्ड टु कुन एकाउन्टमा? क्यापिटल रिजर्भ एकाउन्ट भनेर लेखिदिनुहोस्। ल ठिक छ। ल यो भयो तपाईँको फुल क्यालकुलेसन। आजको क्वेसन यो चाहिँ केसँग रिलेटेड भन्यो भने कन्फ्युज नहुनुहोस्, यो हाम्रो रिलेटेड भयो फोरफिचर प्रिमियममा, रिइस्यु पनि केमा? प्रिमियममा। ल अब यो भिडियो, यो क्यालकुलेसन गरेको, यो बुझाएको भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र आफ्नो साथीहरूलाई सबैलाई, आफ्नो लेभलको साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्। अनि च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस्तै खालको भिडियो टाइम टु टाइम आउँछ अनि त्यसको नोटिफिकेसन तपाईँले तुरुन्त पाउनुहुन्छ क्या। त्यही भएर यसलाई भिडियो राम्रोसँग हेर्नुहोस्, दोहोऱ्याएर तेह्राएर हेर्नुहोस् अनि आफूले घरमा प्र्याक्टिस गर्न, लेखेर प्र्याक्टिस गर्न नबिर्सनुहोस्। नलेखी हुँदैन, प्र्याक्टिस नगरी हुँदैन। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। Bye bye everyone, take care.